के नेपाल साँच्चीकै बदलिँदैछ? के अब कानुनमाथि कोही छैन भन्ने सन्देश व्यवहारमै देखिन थालेको हो? के जनताले रोजेको नयाँ नेतृत्वले देशलाई नयाँ दिशामा लैजाँदैछ? आज हामी यिनै प्रश्नको गहिराईमा जाँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समय नेपालमा एउटा नयाँ प्रकारको शासन शैली देखिन थालेको छ भन्ने चर्चा चुलिएको छ। जनताले निष्पक्ष रूपमा निर्वाचित गरी पठाएको नयाँ नेतृत्व, विशेष गरी रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ, स्वर्णिम वाग्ले जस्ता अनुहारहरूको उदयसँगै राजनीतिमा केही फरक सङ्केत देखिन थालेका छन्। सरकारले लामो समयदेखि थन्किएका, दबिएका वा प्रभावका आधारमा ओझेलमा पारिएका मुद्दाहरूलाई पुनः बिउत्याउने काम गरिरहेको देखिन्छ। विभिन्न भ्रष्टाचार, आर्थिक अनियमितता र आपराधिक क्रिया गतिविधिसँग सम्बन्धित फाइलहरू पुनः खोलिँदैछन्। यसले एउटा स्पष्ट सन्देश दिन्छ, अब पुराना कुरा बिर्सौँ भन्ने संस्कार भन्दा सत्य उजागर गरौँ भन्ने प्रवृत्ति बलियो हुँदैछ। त्यसैगरी कानुनले दोषी देखाइसकेका तर पहुँच र शक्तिको भरमा खुलेआम हिँडिरहेका व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइरहेको छ। यो केवल कारवाही मात्र होइन, यो राज्यको रुल अफ ल लागू गर्ने प्रयास हो। काठमाडौँ लगायत सहरी क्षेत्रमा वर्षौंदेखि मै हुँ भन्ने शैलीमा हिँड्ने दादागिरी र गुन्डागर्दी देखाउने डनहरू विरुद्ध पनि अपरेसन सुरु भएको छ। कतिपय पक्राउ परिसकेका छन्, कतिपय अझै निगरानीमा छन्। यसले आम नागरिकमा एउटा नयाँ आशा जन्माएको छ। अब कानुन साँच्चीकै सबैका लागि बराबर हुन सक्छ। तर प्रश्न उठ्छ, के यति प्रयासले मात्र देशले नयाँ निकास पाउँछ? साँचो कुरा के हो भने सरकारको सक्रियता अत्यन्तै महत्त्वपूर्ण भए पनि देशको भविष्य केवल सरकारको हातमा मात्र हुँदैन। यदि नागरिक सचेत भएनन् भने कुनै पनि राम्रो प्रणाली कमजोर बन्न सक्छ। यदि नागरिकले भ्रष्टाचारलाई सामान्य मानिरहे, यदि नियम र उल्लङ्घनलाई चल्छ भनेर स्वीकार गरियो, यदि गलतलाई देख्दा पनि बोल्ने साहस भएन भने त्यो अवस्थामा कुनै पनि सरकार सफल हुन सक्दैन। अर्कोतर्फ यदि नागरिकहरू कर तिर्ने, नियम पालना गर्ने, गलत विरुद्ध आवाज उठाउने, सही नेतृत्वलाई समर्थन गर्ने यस्ता व्यवहार अपनाउँछन् भने मात्र सुशासन सम्भव हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न, के नेपाल विकसित मुलुकको शैलीमा अगाडि बढ्न सक्छ? यसको उत्तर सम्भव छ भन्ने हो, तर सजिलो छैन। विकसित देशहरूमा देखिने पारदर्शिता, जवाफदेहिता र अनुशासन केवल सरकारको कारणले होइन, त्यहाँका नागरिकहरूको सोच, व्यवहार र जिम्मेवारीका कारण पनि हो। नेपालमा अहिले देखिएको यो पहल, अनुसन्धान तीव्र बनाउने, अपराधीलाई कारबाही गर्ने, दादागिरी नियन्त्रण गर्ने, यी सबै सकारात्मक सङ्केत हुन्। तर यो केवल सुरुवात मात्र हो, अन्तिम उपलब्धि होइन। अन्ततः नेपाल सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र बन्छ कि बन्दैन भन्ने प्रश्नको उत्तर केवल सिंहदरबारमा होइन, प्रत्येक नागरिकको सोच र व्यवहारमा लुकेको छ। सरकारले बाटो देखाउन सक्छ, तर त्यो बाटो हिँड्ने जिम्मा नागरिककै हुन्छ। अन्त्यमा अब प्रश्न तपाईँहरूका लागि, के तपाईँलाई लाग्छ नेपाल साँच्चीकै परिवर्तनको बाटोमा छ? के अहिलेको कदमले देशलाई सही दिशामा लैजान सक्छ? र सबैभन्दा ठुलो कुरा, देश बदल्न तपाईँ आफै कति तयार हुनुहुन्छ? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोस्, किनकि परिवर्तनको सुरुवात तपाईँको आवाजबाटै हुन्छ।